नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण प्रियहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। प्रियहरू, आज हामी परमेश्वरको वचन उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि सुन्नेछौँ। यहाँ यसरी परमेश्वरको वचनमा लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मानिसलाई बनाउनुको उद्देश्य आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँसँगै रहनको लागि, उहाँको प्रतिनिधित्व गर्नको लागि, संसारमाथि अधिकार गर्नको लागि, संसारमा भएका यावत थोकहरूमाथि प्रभुत्व गर्नको लागि र अधिकार गर्नको लागि उहाँले बनाउनु भएको मानिस परमेश्वरसँग जबसम्म रह्यो तब ऊ परमेश्वरको आज्ञालाई आत्मसात गरी वचनमा रह्यो। तर मानिसले आज्ञा भङ्ग गरेको कारणले परमेश्वरसँग प्रार्थना गर्न पाएन, परमेश्वरसँग सङ्गति गर्नु पाएन। परमेश्वरसँग रहन बनाएको मानिस पापको कारणले, आज्ञा उल्लङ्घन गरेको कारणले पृथ्वीमा खसालिनु पर्यो। जब उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यसकारण उसले सम्पूर्ण अधिकार गुमायो। तर एउटा आशाको कुरा चाहिँ के हो भने येशू मानिसको रूपमा आउनुभयो, उहाँले कष्ट भोग्नुभयो, उहाँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू क्रुसमा विजयी हुनुभयो र उहाँले मानिसले गुमाएको अधिकारलाई फर्काइदिनु भयो। कलस्सी 2:14 र 15 हामी हेर्छौँ। येशूले क्रुसमा पाउनुभएको विजय, जित्नुभएको अधिकार हरेक विश्वासीलाई दिन्छ। पहिलो कोरिन्थी 15:57। त्यसकारण विश्वासीहरूले आफ्नो संसारमाथि अधिकार गर्दछ, किनभने येशू उसको हृदयमा बास गर्नुहुन्छ। एफिसी 3:16-17। प्रार्थनाद्वारा यो अधिकारलाई फेरि प्राप्त गर्न सकिन्छ अथवा मानिसले गुमाएको सम्पूर्ण अधिकारलाई प्रार्थनाद्वारा फेरि प्रयोगमा ल्याउन सकिन्छ, किनकि येशू ख्रीष्टले फेरि त्यो गुमेको अथवा टुटेको सम्बन्धलाई जोडिदिनु भएको छ। विश्वासीले प्रार्थना गरेपछि आफ्नो संसारप्रति रहेको परमेश्वरको इच्छालाई लागू गर्दछ। हामीले प्रस्थानको पुस्तकमा 17 अध्यायको 8 देखि 14 हेऱ्यौँ भने त्यहाँ मोसाको उदाहरण पाउँदछौँ। मोसाले प्रार्थना गरेपछि इजरायलले शत्रुमाथि विजय पायो, तर जब मोसाले प्रार्थना गर्न छोडे तब शत्रुले विजय पाउन थाल्यो। हारन र हुरको सहायता लिँदै मोसाले सूर्यास्त नउन्जेल प्रार्थना गरे। यो प्रार्थनाले शत्रुलाई पराजित गरायो। पद 14 हामीले हेऱ्यौँ भने परमेश्वरको इच्छा मोसाको प्रार्थनाद्वारा मात्र लागू हुन सक्यो। किनभने परमेश्वरले मोसालाई अधिकार दिनुभएको थियो। मोसाले प्रार्थनाद्वारा परमेश्वरको इच्छालाई लागू गर्यो। त्यसै कारणले हरेक विश्वासी जो कोही छ, जो असल प्रकारले परमेश्वरको अधिकारमा पुग्नको लागि र उहाँले दिनुभएको अधिकार प्रयोग गर्न यदि इच्छा भएको व्यक्ति अथवा गर्न चाहने व्यक्तिले चाहिँ निरन्तर परमेश्वरको वचनमा जिउनु पर्यो, प्रार्थना गर्नु पर्यो। जसरी मोसा आफ्ना दुईटा हातहरू उठाएर परमेश्वरमा प्रार्थना गर्थे, हारोन र हुरले चाहिँ मोसाको हातलाई चाहिँ थामिदिन्थे। त्यसै गरी आज प्रत्येक विश्वासीले प्रार्थना गरेर परमेश्वरको अगाडि अधिकार, उहाँले दिनुभएको अधिकार प्रयोग गर्नुपर्दछ। दानियलको उदाहरण हामी हेर्छौँ। दानियल 9:1-3 र 19मा दानियलले यर्मियाको पुस्तक पढेर परमेश्वरको इच्छा थाहा पाए। दानियलले प्रार्थना गरेर उपवास बसेर परमेश्वरको इच्छालाई लागू गरे। दानियल प्रार्थना गर्नमा ज्यादै दृढ थिए। 19 पदमा हामीले हेऱ्यौँ भने, किनभने उनले परमेश्वरको इच्छा थाहा पाएका थिए। परमेश्वरको इच्छा थाहा पाउनुले नै प्रार्थनामा दृढता ल्याउँदछ। मेरा हातका काममा का बारेमा आज्ञा देऊ भनी परमेश्वर आफैले हामीलाई भन्नुभएको छ। यशायाह 45:11। परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुले अवश्य पनि हामीलाई उहाँको जवाब दिलाउँदछ। पहिलो यूहन्ना 5:14-15। परमेश्वरको इच्छा यो हो कि सबै मानिसहरूले उद्धार पाउन्। पहिलो तिमोथी 2:3 र 4। त्यसै कारणले गर्दाखेरि परमेश्वरको यो इच्छा हो, सबैले उद्धार पाउन्, सबैजनाले। एकदमै परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँसँग जिउन चाहनेहरू पनि पवित्र भएर उहाँको स्वरूपमा बनिएको मान्छे, सम्पूर्ण उहाँको बराबरीमा बनिएको मान्छे, उहाँ जस्तै हुनको लागि बनिएको मान्छे, आज ख्रिस्टलाई हेरेर हामी पनि बनिनु पर्दछ। र जसरी ख्रिस्टले प्रार्थना गर्नुभयो, ख्रिस्टको उदाहरण हामी हेर्छौँ। गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, भक्तिपूर्ण प्रार्थना गर्नुभयो र उहाँको प्रार्थनाको सुनवाई भयो। उहाँले क्रुसमा विजय हासिल गर्न सक्नुभयो। आज त्यसै गरी हरेक विश्वासीले पनि परमेश्वरको आज्ञामा रहन र उहाँले दिएको जिम्मेवारीलाई पुरा गर्नको लागि निरन्तर वचनलाई पालन गर्दै, उहाँले जिम्मेवारी दिनुभएको कुरालाई पालन गर्दै, उहाँले देखाउनु भएको बाटोमा हिँड्दै हामीले उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्न सक्छौँ। विश्वासीहरूलाई प्रभु येशू ख्रिस्टसँगै स्वर्गीय स्थानमा विजय र अधिकारको स्थानमा बसालिन्छ। यसकारण विश्वासीले विजयको यही स्थानबाट नै प्रार्थना गर्दछ। विश्वासी आफ्नो निश्चित संसारप्रति उत्तरदायी हुन्छ, किनभने प्रभुले उसलाई यो संसारमाथि अधिकार दिनुभएको छ। विश्वासीले प्रार्थनाद्वारा अधिकारलाई प्रयोग गर्न सक्दछ। परमेश्वरले हामीलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। आमेन।